नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक शुक्रबारदेखि सुरु। 10 बुँदे सहमति कार्यान्वयनमा इमान्दारिता नदेखिएको भन्दै उपाध्यक्ष भीम रावल सहितका नेताहरूको आपत्ति। राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्धको रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्चद्वारा अस्वीकार। संवैधानिक इजलास सम्बन्धी मुद्दाको इजलास गठनमा असन्तुष्टि जनाउँदै एमिकस क्युरी अनुपस्थित। वैदेशिक रोजगारीमा इजरायल जान 2790 जनाले पेश गरेका प्रमाणपत्र नक्कली। पूर्व सूचना अनुसार अध्ययन गर्दा नक्कली प्रमाणित भएपछि रद्द गरियो परीक्षा। 11 देशको प्यासिफिक ट्रेड ग्रुपमा सदस्यताको आवेदन दिने ताइवानको घोषणापछि चीनले गर्यो शक्ति प्रदर्शन। ताइवानको रक्षा मन्त्रालयद्वारा जवाफमा एयर पेट्रोल फोर्स तयार। र एभरेस्ट प्रिमियर लिग EPL को चौथो संस्करण शनिबारबाट सुरु हुँदै प्रतियोगिताका विभिन्न 6वटा फ्रेन्चाइजी क्लबबाट 24 जना विदेशी खेलाडीले खेल्ने। अब समाचार विस्तारमा। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक शुक्रबारदेखि सुरु भएको छ। बैठकमा उपाध्यक्ष भीम रावल सहितका नेताहरूले असार 27 गते भएको 10 बुँदे सहमति इमान्दारितापूर्वक कार्यान्वयन नहुने भए खारेज गर्न चुनौती दिएका छन्। बैठकको सुरुवातमै एमाले केन्द्रीय कमिटी सदस्य झपट रावल, भानुभक्त जोशी लगायतका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै असन्तुष्टि जाहेर गरेका थिए। त्यसपछि बैठकमा आफ्ना धारणा राख्दै उपाध्यक्ष रावलले 10 बुँदे सहमति कार्यान्वयनमा इमान्दारिता नदेखिएको बताएका थिए। भदौ 8 गतेको स्थायी कमिटी र 10 गते बसेको केन्द्रीय कमिटी बैठकको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ। रावलको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने, अन्तर पार्टी निर्देशन 12लाई लागू गर्ने विषयमा बदमासी भएको छ, तत्काल यसको निचोडमा पुर्याउनुपर्छ। अपानी र सहमति किन कार्यान्वयन भएन त्यस विषयमा छलफल गरेर अघि बढ्नुपर्ने नेताहरूको भनाइ थियो। जेठ 2 मा जस्ताको त्यस्तै जानुपर्ने र 10 बुँदे सहमति लागू गर्न नसकिने हो भने यसै बैठकबाट खारेज गर्ने आँट गरौँ। भीम रावलले भने, होइन भने इमान्दारितापूर्वक सहमति लागू हुनुपर्यो। रावल सहितका नेताहरूले बैठकमा असन्तुष्टि जनाएपछि एमाले उपाध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटिका नेताहरूसँग छलफल गरेर निष्कर्षमा पुग्न सकिने बताएका थिए। नेताहरू भानुभक्त जोशी, झपट रावल, सुरेन्द्र मानन्धर, प्रकाश शाह समेतले बैठकमा बोल्दै 10 बुँदे सहमति अनुसार अघि नबढ्ने हो भने सँगै जाने आधार कमजोर हुने धारणा राखेका थिए। एमाले भित्रको आन्तरिक विवाद समाधानका लागि भएको 10 बुँदे सहमति अधिकांश क्षेत्रमा कार्यान्वयनको चरणमा गएको बताइए पनि सुदूरपश्चिममा भने कार्यान्वयन हुन सकेको छैन। एमालेको इन्चार्जका विषयमा त्यहाँ उपाध्यक्ष रावल र नेकपा माओवादी केन्द्र छाडेर एमालेमा आएका स्थायी कमिटी सदस्य लेखराज भट्टबीच विवाद देखिएको छ। प्रचार विभाग प्रमुख एवं सचिव योगेश भट्टराईले भने 10 बुँदे सहमति तलसम्मै कार्यान्वयन हुनेमा आफूहरू आशावादी रहेको बताएका छन्।
10 सदस्यीय कार्यदलले 10 बुँदे एउटा प्रस्ताव पास गरेर त्यसलाई केन्द्रीय कमिटीबाट, स्थायी कमिटीबाट अनुमोदन गरेर त्यसलाई कार्यान्वयनको निम्ति तहगत कमिटी र मोर्चा सङ्गठनहरू सबै ठाउँमा सम्प्रेषित गरिएको छ। मलाई विश्वास छ कि त्यो सबै ठाउँमा कार्यान्वयन हुनेछ, हुँदै पनि छ। तर पार्टीमा लामो समयदेखि उत्पन्न जटिलताहरूलाई एकैछिनमा, एकै निमेषमा हल भइहाल्छन्, हल गर्न सकिहालिन्छ भन्ने कुरा होइन।
उनले लामो अन्तर्द्वन्द्वबाट यहाँसम्म आइपुगिएको भन्दै कतिपय विषय तत्कालै कार्यान्वयन नहुन पनि सक्ने बताए। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले समस्या देखिएका विषयमा छलफल गरेर सहज बनाउने पनि प्रतिबद्धता समेत जनाएका छन्। सरकारले जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध दायर भएका रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको संवैधानिक इजलासले कारण देखाउ आदेश र लिखित जवाफ माग्दै तत्काल अन्तरिम आदेश नहुने भनेको हो। सर्वोच्चले अध्यादेशको औचित्यबारे जवाफ दिन सबै विपक्षीहरूका नाममा आदेश जारी गरेको हो। अधिवक्ता अर्जुन कुमार अर्याल, शकुन्तला भूषाल, निवेश लम्साल, अनुपा अर्याल, प्रवेश केसी, श्रीकान्त बराल लगायतले भदौ 4 गते दायर गरेको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, दीपकुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवड़ाको इजलासमा सुनवाई भएको थियो। त्यसैगरी संवैधानिक इजलासमा प्रधान न्यायाधीश अनिवार्य हुने कि नहुने विवाद सम्बन्धीको मुद्दा सुनवाईका लागि शुक्रबार तोकिएको इजलासमा असन्तुष्टि जनाउँदै नेपाल बार र सर्वोच्च बारका एमिकस क्युरी नै उपस्थित नभएपछि मुद्दा प्रभावित भएको छ। नेपाल बारले बार अध्यक्ष चण्डेश्वर श्रेष्ठ र शेरबहादुर केसीलाई एमिकस क्युरीका रूपमा तोकेको थियो। त्यस्तै सर्वोच्च बारले अध्यक्ष पूर्णमान शाक्य र रवि नारायण खनाललाई तोकेको थियो। तर उनीहरू नै उपस्थित नभएपछि मुद्दामा संयुक्त इजलासले अन्य आदेश गर्दै अर्को पेशीका लागि सारेको छ। शुक्रबार न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र मनोज शर्माको इजलासमा पेशी तोकिएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 1476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार देशका विभिन्न प्रयोगशालामा 15,690 परीक्षण गर्दा 1476 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 9 जनाको कोरोनाका कारण ज्यान गएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,081 पुगेको छ। मन्त्रालयका अनुसार 20,278 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 1550 जना कोरोना संक्रमण मुक्त भएका छन्। समाज कल्याण परिषदका उपाध्यक्ष सहितका पदाधिकारीहरूले पदबाट सामूहिक राजीनामा दिएका छन्। परिषदका उपाध्यक्ष डाक्टर पदम प्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती लगायतका बोर्ड सदस्यहरूले शुक्रबार पत्रकार सम्मेलन गरी आफूहरूले पदबाट सामूहिक राजीनामा दिएको जानकारी गराएका हुन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समेत नेतृत्व लिएका परिषदका अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले परिषदको बजेट पास गर्न नदिएको र केपी ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका परिषदमा कार्यरत अस्थायी ज्यालादारी र करारका कर्मचारीहरूको मात्रै म्याद थप गर्न नदिएपछि आफूहरूले पदबाट राजीनामा दिनु परेको परिषदका सदस्य सचिव खातीले जानकारी दिएका छन्। 2053 सालदेखि अस्थायी ज्यालादारी र करारमा काम गर्दै आएका सबै कर्मचारीको म्याद थप हुने तर ओली नेतृत्वको सरकारको पालामा कर्मचारीहरूको चाहिँ म्याद थप नहुने अवस्था परिषदको स्थापित मान्यता विरुद्ध भएको बताउँदै आफूहरूले सरकारलाई मार्ग प्रशस्त गर्न पदबाट राजीनामा दिएको उनले स्पष्ट पारे। परिषदका उपाध्यक्ष खतिवडा, कोषाध्यक्ष सुवेदी, सदस्य सचिव खाती, बोर्ड सदस्यहरू नानीमाया नेपाल, गोविन्द बहादुर शाही, सुशील गेवाली, ब्रह्मध्वज गुरुङ र डाक्टर मणिराम बन्जाडेलाई केपी ओली नेतृत्वको सरकारले 2077 साल साउन 5 गते परिषदमा नियुक्त गरेको थियो। वैदेशिक रोजगारीमा इजरायल जानका लागि 2790 जनाले नक्कली प्रमाणपत्र पेश गरेको पाइएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले संसदको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा उक्त जानकारी दिएका हुन्। इजरायलको भाषा परीक्षा सम्बन्धी विषयको छलफलमा उनले अनलाइनमा घोषणा गरेर आउनुपर्नेमा आफू जाँदा भेरिफिकेसन सुरु भएको जानकारी दिए। इजरायल जानका लागि 9699 जनाको निवेदन पेश भएकोमा 1500 भेरिफाइड भएको थियो। उनले भने, हामीले मापदण्ड बनाउँदै भेरिफिकेसन गर्दा केही दरखास्तमा फेक हो कि भन्ने सूचना अनुसार अध्ययन गर्दा शङ्का लागेपछि 2790 दरखास्त रद्द गरिएको छ। यी निवेदनहरूमा विभिन्न प्रमाणपत्र नक्कली रहेको उनले बताएका छन्। यसमा किन रद्द गरियो भनेर विभागमा अहिलेसम्म कुनै उजुरी नपरेको पनि उनले जानकारी गराए। परीक्षा सञ्चालन हुँदा 6317 जना सहभागी भएको र मेसिनले उत्तर पुस्तिका परीक्षण गर्ने पद्धति लागू गरेर नतिजा सार्वजनिक गरेको उनले बताए। परीक्षा सञ्चालन गरेको दिन 5 बजे चिकित्सा शिक्षा आयोगमा बसेर त्यही परीक्षण गरेका हौँ, महानिर्देशक काफ्लेले भने। सचिव र राजदूतले उत्तर पुस्तिकाको पोको खोलेपछि रातभरि काम गरेर भोलिपल्ट नतिजा निकालेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाका प्रमुख प्रशासनिक सल्लाहकारमा जनार्दन नेपाल नियुक्त भएका छन्। पूर्व गृह सचिव नेपाललाई मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको प्रमुख प्रशासनिक सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको हो। काभ्रे पाँचखालका नेपाल काङ्ग्रेस निकट रहेका छन्। नेपाल खिलराज रेग्मी नेतृत्वको सरकारको समयमा गृह सचिव थिए। नेपालका बुबा टङ्कनाथ शास्त्री काभ्रेमा काङ्ग्रेसका पुराना नेता हुन्। प्रशासनिक सल्लाहकार भएका नेपाल काङ्ग्रेसको क्रियाशील सदस्यता लिएर क्षेत्रीय प्रतिनिधिमा पनि चयन भएका छन्। यस अघिका सरकारका समयमा प्रशासनिक सल्लाहकार नियुक्त गर्ने प्रचलन थिएन। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। 11 देशको प्यासिफिक ट्रेड ग्रुपमा सदस्यताको आवेदन दिने ताइवानको घोषणापछि चीनले बिहिबार आफ्नो शक्ति प्रदर्शन गर्दै त्यसतर्फ 19 लडाकु विमान पठाएको थियो। चीनले पनि प्यासिफिक ट्रेड ग्रुपको सदस्यता लिन आवेदन दिएको छ। ताइवानको रक्षा मन्त्रालयले चिनिया विमानको जवाफमा आफ्नो एयर पेट्रोल फोर्सलाई तैनात गरेको र ती विमानले चिनिया विमानलाई पिछा गरेको बताएको छ। चिनिया लडाकु विमानमा 12 J-16 र 2 J-11 विमान थिए। साथै चीनले पठाएको लडाकु विमानको समूहमा केही बम वर्षक विमान र एक पाण्डुबी विध्वंसक विमान पनि रहेको थियो। गत सालपछि चीनले लगभग हरेक दिन ताइवानतर्फ लडाकु विमान पठाउने गरेको छ। ताइवानद्वारा उठाइएको कुनै पनि राजनैतिक कदमलाई चीनले आफ्नो सम्प्रभुताको अतिक्रमण मानेको खण्डमा त्यसतर्फ यस्तो कारबाही जारी राख्ने गरेको छ। यसलाई ताइवानमाथि सैनिक दबाव बढाउने चीनको प्रयासको रूपमा हेर्ने गरिएको छ। ताइवानले बिहिबार Comprehensive and Progressive Agreement for Trans-Pacific Partnership CPTPP को सदस्यताका लागि आवेदन दिएको छ। उसको यो कदमपछि चीनसँग टकराव बढ्ने आशंका गरिएको थियो। CPTPP Asia प्रशान्त क्षेत्रको एक प्रमुख व्यापारिक सम्झौता मानिन्छ। चीनले केही दिन पहिला नै यस संगठनको सदस्यताका लागि आवेदन दिएको थियो। अब ताइवान पनि यस संगठनको सदस्यता चाहिरहेको छ। CPTPP मा कुनै नयाँ देश सहभागी हुनका लागि सबै 11 सदस्य राष्ट्रको सहमति आवश्यक पर्छ। जापानले भने CPTPP को सदस्यताका लागि ताइवानको आवेदनलाई स्वागत गरेको छ। ताइवानले आफूलाई एक स्वतन्त्र देश मान्दै आएको छ, तर चीनले उसलाई आफ्नो हिस्सा बताउँछ। ताइवान र चीनबीच 1949को गृहयुद्धपछि यस्तो स्थिति बनेको हो। कुनै अन्तर्राष्ट्रिय सङ्गठनको हिस्सा बन्ने ताइवानको प्रयासलाई चीनले सधैँ विरोध गर्दै आएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एभरेस्ट प्रिमियर लिग EPL को चौथो संस्करण शनिबारबाट सुरु हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगितामा विभिन्न 6वटा फ्रेन्चाइजी क्लबबाट 24 जना विदेशी खेलाडीले खेल्दैछन्। प्रत्येक क्लबबाट टेस्ट मान्यता प्राप्त देशका कम्तीमा एक खेलाडी हुने आयोजकले जनाएको छ। श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, जिम्बाब्वे र अफगानिस्तानका खेलाडीलाई किर्तिपुर स्थित मैदानमा देख्न पाइने निश्चित भएको छ। त्यसबाहेक क्यानाडा, मलेसिया, सिङ्गापुर र भुटानका खेलाडी पनि विभिन्न क्लबमा अनुबन्ध भएका छन्। श्रीलङ्काबाट सबैभन्दा धेरै 8 खेलाडीले EPL खेल्दैछन्। पाकिस्तानका पूर्व कप्तान शाहिद आफ्रिदी किर्तिपुरमा देखिने सबैभन्दा हाई प्रोफाइल क्रिकेटर हुनेछन्। उनी बिहिबार नै नेपाल आइपुगेका छन्। बङ्गलादेशका एकदिवसीय अन्तर्राष्ट्रिय कप्तान तमिम इकबाल शुक्रबार काठमाडौँ आइपुग्ने भएका छन्। भैरवा ग्ल्याडिएटर्सले अनुबन्ध गरेका 32 वर्षीय इकबाल शुक्रबार साँझ 7:35 बजे नेपाल आइपुग्ने भएका हुन्। श्रीलङ्काका पूर्व कप्तान उपुल थारङ्गा लगायत क्रिकेटरको खेल पनि हेर्न पाइनेछ। यसैगरी जिम्बाब्वेका स्टार अलराउन्डर तथा T20 कप्तान सिकन्दर राजा, अफगानिस्तानका ब्याट्सम्यान मोहम्मद शाहजाद, श्रीलङ्काकै बलर धम्मिका प्रसाद, दायाँ हाते ब्याट्सम्यान असेला गुणरत्ने, ब्याट्सम्यान ओसर्दा फर्नान्डो, जिम्बाब्वेका ब्याटिङ अलराउन्डर र्यान बर्ल र अलराउन्डर सिकुगे प्रसन्नाले पनि EPL खेल्दैछन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक शुक्रबारदेखि सुरु। 10 बुँदे सहमति कार्यान्वयनमा इमान्दारिता नदेखिएको भन्दै उपाध्यक्ष भीम रावल सहितका नेताहरूको आपत्ति। राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्धको रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्चद्वारा अस्वीकार। संवैधानिक इजलास सम्बन्धी मुद्दाको इजलास गठनमा असन्तुष्टि जनाउँदै एमिकस क्युरी अनुपस्थित। वैदेशिक रोजगारीमा इजरायल जान 2790 जनाले पेश गरेका प्रमाणपत्र नक्कली। पूर्व सूचना अनुसार अध्ययन गर्दा नक्कली प्रमाणित भएपछि रद्द गरियो परीक्षा। 11 देशको प्यासिफिक ट्रेड ग्रुपमा सदस्यताको आवेदन दिने ताइवानको घोषणापछि चीनले गर्यो शक्ति प्रदर्शन। ताइवानको रक्षा मन्त्रालयद्वारा जवाफमा एयर पेट्रोल फोर्स तयार। र एभरेस्ट प्रिमियर लिग EPL को चौथो संस्करण शनिबारबाट सुरु हुँदै प्रतियोगिताका विभिन्न 6वटा फ्रेन्चाइजी क्लबबाट 24 जना विदेशी खेलाडीले खेल्ने। नेपाल लाइभ समाचार आजलाई यति नै।
यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।